हामी आज पनि टर्की भाइको घरमा फेरि आज अस्ति welcome भात खान आइयो, आज चाहिँ इन्डिङ भात, बिदाई भात खान आउँदैछौँ। एक हुन्छ भनेर दोहोरो गर्नको लागि हामी आएको हो। खास गरी यहाँ चाहिँ अब सफल भएर हुनुहुन्छ होइन, हाम्रो नेपाली होन्डा भाइ मेरो भाइ भात खाँदैछन्, ज्याम ज्याम। यता नि भात छ, यता चाहिँ हाम्रो भलकर, अहिलेको होनहार भलकर हुनुहुन्छ उहाँ चाहिँ खड्काजी होइन, अहिलेको नयाँ एकदम जल्दो बल्दो भलकर है। अनि अहिले हाम्रो रुकुमको पनि राम्रो राम्रो भलकरहरू आइरहेको छ। कहिले काहीँ यसो एटेट फोरेट खाएको, कहिले जुस खाएको, कहिले यसरी भात खाएको होइन, सबै गरेको हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यसो राम्रो लागेको पनि नलागे पनि हेरेर साथ सपोर्ट गर्नु होला, माया गर्नु होला खेलाडीलाई है। हाम्रो खड्काजीको भ्लगलाई पनि सबैजनाले सब्सक्राइब गर्नु होला, माया गर्ने होला है गाइजहरू। अब हाम्रो यात्रा चाहिँ अब यो टर्की भाइको घर छोडेर, गाउँ छोडेर हामी चाहिँ अब त्यहाँको टर्की भाइ उता रेडी हुँदैछ उहाँ घरमा। अनि हामी चाहिँ अब नगी मेलाको लागि समर्थन हुन जाँदैछौँ। नगी मेलामा भोलि हाम्रो 10 बजे गेम छ गाइजहरू है। ल सफल केही कुरा छ र भन्नु, यता आएर यसो भन्दै खड्काको भ्लगमा, खड्काजीको भ्लगमा।
खड्काजीको भ्लगलाई हामीहरू सबै मिलेर सब्सक्राइब गर्नु पर्यो होइन।
अरे वाह, अरे वाह।
यसो खड्काको भ्लग हान्दाखेरि नेपालका टप टप भ्लगरको नामको लिस्टमा आओस् के।
आओस्, आओस्।
खेलाडी यस्तो भएछ भनेर भन्न पाऊँ हामीले। त्यही हो, अरू त के भन्नु र अब, त्यही हो, अरू त के छ र अब यो कुरालाई मनन गरिदिनु होला सबैजना।
ल, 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 ल। कोही होइन, ल। ठिक छ, ठिक छ, ठिक छ, डाउट छैन। टर्की भाइ चाहिँ फाइनल रेडी भएर आए। ल बुवा आमालाई यसो आशीर्वाद लिँदैछन् बुवा आमादेखि। ल बुवा आमा राम्रोसँग बस्नु होला है। अब अस्ति आइयो, आज फेरि लास्ट दिन पनि भात खान आइयो। ल मिठो खुलाउनु भयो। अब हामी सबै सँगै, सधैँ सँगै खेल्ने हामी है, टेन्सन नगर्नुहोस् छोराको, हामी छौँ साथमा, टेन्सन नगर्नुहोस्। ल बुवा, ल ल अब हामी लाग्यो अब होइन। खड्का भ्लगलाई माया गर्नु होला, छन्त्याल भ्लग त दुब्यो गरेँ, अब खड्का भ्लगतिर लागिरहेको छु, यसो सहयोग गरिरहेको छु मैले। ल ल ल बाई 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 बाई, ल ल बाई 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 सबैजना। ल कान्छा बाई बाई। ल कान्छाले उहाँ भात खान लाग्छन्। ल कान्छा पो गयो उहाँ बल खान। ल आमा बा है राम्रोसँग बस्नु। ल ल बहिनी बाई बाई। ल ल ल ए भाइ चाहिँ तलसम्म छोड्न जाने होला होइन? खै त बलराम?
बोलो हाम्रो बोलो खै।
कता तैँले?
ए
ल भान्जी, ल राम्रोसँग बस है। ल टर्की भाइको घरले पनि छोडियो है आजदेखि। ल बाई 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 कान्छी, ल बाई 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 गर ल। ल ल ल ल है त, ल बाई बाई। ल ल ल ल बले फेरि हो, बले त आफ्नो घरमा निस्किँदैछन् है, झ्याउ हुन्छ यो होन्डा। ल ख्याल गर मैयाले माया, ख्याल गर मैयाले। अब हामी चाहिँ तातिँदैछौँ है गाइजहरू, अब घाम लागिरहेको छ, हामी नगी मेलातिर तातिन्छ है। अब हेरौँ के हुन्छ, जे जस्तो भए पनि चिरन भ्लगले माया गर्नु होला, साथ सपोर्ट गर्नु होला। टर्की भाइ अगाडि अगाडि हिँड्दैछन् है कन्ने। अब हाम्रो तेजले हामीलाई छोडेर जानुभयो, ल दाइ राम्रोसँग जानु होला है। ल अब यसो नयाँ नयाँ ठाउँहरू राम्रो राम्रो ठाउँ आयो भने हाम्रो खड्काजीले देखाइहाल्नुहुन्छ तपाईँहरूले है। टेन्सन नगर्नु होला तपाईँहरू, ढुक्क तरिकाले हेर्नु होला, ढुक्क तरिकाले। चौखीको चङ्खी लोकल भाले पनि रहेछ है यहाँ गाइजहरू। फेरि पनि टर्की भाइको होम ग्राउन्डमा आइरहेको छौँ अहिले। अस्ति पनि देखाएको थियो भ्लगमा, आज पनि ल यहाँ टर्की भाइको गाउँको फुच्चीहरू खेल्दै रहेछन्। ल हान त भाइ, ल सत हान त एउटा, ल देखाइदेऊ ल। ओ हेडसट हेडसट हेडसट, गुड सेबास। फेरि ल, फेरि फेरि ल भर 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 छिटो भर ल, अब छिटो भर हानिहाल, छिटो ढिलो भइसक्यो यहाँ। ए भएन अलि। ल ठिक छ, ठिक छ, ल राम्रोसँग बस्छ, खेल केटा हो है, अर्को वर्ष भेट्नुपर्छ। यहाँ सानो पुन्टे पनि रहेछ यहाँनिर, हो तलपट्टि कालो पुन्टे। अब हामी यो घरले पनि छोड्यौँ, स्कुलले पनि छोड्यौँ, यता स्कुल छ। अब हाम्रो गाइजहरू अगाडि अगाडि हिँडिराख्नु भएको छ। यो झोला चाहिँ हामीले यसरी प्याक गरेर बाँधेर हिँडिरहेको छौँ। यो हाँसले पनि पछि हानिरहेको हामीलाई फेरि यार, यसलाई लानुपर्छ क्या जस्तो।
यसलाई लग्नुपर्छ,
यो गाडी चाहिँ मेरै हो है साथी हो, हो मैला गाडी।
हो गाडी हो, किस्ता किस्तामा।
यी मेरो गाडी यता छ है, अब हिँड्छ, हिँड्यो। ओ हाम्रो नयाँ ड्राइभर है। तिम्रो झोला त्यति हो भाइ? झोला धेरै छैन तिम्रो? यति हो, दुईवटा हो?
यति
दुईवटा भयो अझै? ओ गाह्रो भयो त यार। ल त ल, कहाँ गयो हाम्रो होन्डा फेरि?
होन्डा।
उतै पुलमा निस्किन्छ है त्यहीँ। ओ आवाज त राम्रै आयो त। ठिक छ, तर्की बस। के छ भन्नु जाने बेला यसो भनिदेऊ नि त बल भाइ। अब हाम्रो चार भाइको यात्रा कस्तो भयो त?
एकदम राम्रो। अब हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु हाम्रो किरण खड्का भ्लगलाई।
सब्सक्राइब सफल भइसक्यो, सब्सक्राइबको कुरा छोडिदेऊ न।
ए अरू के भन्नु,
चार भाइको कुरा कस्तो भयो? अब यहाँ पाँच भाइ भयो, तर्की मिसियो, के छ?
त्यही त होला समर्थनै।
समर्थनै हो ल, समर्थन। ल हाम्रो
हामी यो बाग्लुङतिर
सबल, हाम्रो चार भाइको ग्याङमा त आज एकजना थपेर पाँच भाइ भएको छ। के छ तिम्रो कुरा पाँच भाइको हुनामा?
हेलो,
फोन आयो झन्, ओ डिस्टर्ब भयो यार।
म यहाँ बाइकमा बाबा, म उता बागलुङतिर आउँदै अहिले फोन गर्छु।
केही भन्नु छ?
केही भन्नु छैन,
केही भन्नु छैन।
हामी जसले आम्माले आम्मा स्याम्म स्याम्म खाएर अब हामी चाहिँ यो घुम्टी निरै मोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
गाह्रो हुन्छ यार यहाँ त यार।
धरम ठिक छ, म झरी गएँ। आइसियो बड्डा आइसियो। म त फेरि हिँड्न त फेरि माहिर हो क्या, जति पनि हिँड्छु म। ठिक छ ठिक छ ठिक छ। हामी त यो पुल तरेर, झोलुङ्गे पुल तरेर हामी स्याट पारी गइन्छ है, सानीभरि कटिन्छ है गाइज। अब भाइ भयो, अब भाइ म त हिँड्छु।
बाटो कि है
अब बाटो अलिक खराब छ है त गाइज, पर्दैन पर्दैन।
टर्कीहरूले भागै हाल्न लाग्यो। बस्न आउनु
यहाँ पनि घुम्टी छ क्या, यहाँ घुम्टी छ क्या पनि।
कि हिँड्ने हो र? हिँड्नु पर्ने के भन्छ के हिँड्नु पर्ने
ठिक छ,
त्यो अहिले सिङ्गल हिँडेँ नि म,
हिँड जाऊ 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 कि जाऊ जाऊ जाऊ।
आउनु
पुल नगर बस, पुल नगर बस, पुल नगर बस के। ल गाइज, अब हामी चाहिँ स्याट लाएर है यो पाटै पाटा हिँडेर पारिपट्टि पुल तर्ने, हामी झोलुङ्गे पुल सानीभरिको पुल तर्ने, अनि तिरैतिर सरर जाने है त गाइज। के कसो हो? अब हामी चाहिँ रुकुमको यात्रा सकियो है। करिब करिब हामी कति दिन बसियो? 15 दिन भयो क्या हो, लगभग लगभग 15 दिनको बसाइ बिट मारेर हामी चाहिँ लगभग अब फेरि बागलुङतिर जान लागिसकेका छौँ। उफ, माइलो ग्याङ गइसक्यो। अब हामी चाहिँ पुलमा सरर है त, हामी चाहिँ पुलमा तर्ने हो। तर यो पुल चाहिँ हल्लिने होइन। अस्ति त आमामा त्यो खच्चड हिँडेको पुल त पुरै हल्लिएको, अनि त्यसमा बिचमा काठ हालेको थाहा थियो, काठ हालेको आमामा बिचरा है हल्लिएको त त्यति माथि जस्तो अलिक झुर छैन नि।
हल्ले नि यो पुल नि। काठ हाल्यो त्यो पुल नि हल्ले नि दाइ।
यो चाहिँ सानीभरि। अब हामी सानीभरिबाट रोकी भाइको गाउँ घर, अनि त्यसपछि यो सानीभरि। अब हामी चाहिँ यताबाट सर
हालतिरको पुल त यस्तो सानो हुन्न कि फेरि, ठुलो हुन्छ नि यहाँ त। अन्त तपाईँलाई त सँगै करायो है।
हामी चाहिँ पुल पार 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 पुलमा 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 है गाइस, पुलमा। ल है केही हामी चाहिँ अब त्यो दाइलाई अब छोडेर जान लाग्छौँ।
चुरोट सक्यो
पिर्लाख अब के गर्नु, पिर्लाख पिर्लाएर के गर्नु।
ल भाइहरू, बेस्ट अफ लक, छिटै सुखद खबर सुन्न पाइयोस्।
ल ल धन्यवाद दाइ। अब हस्, अब हामी चाहिँ
माघी मेलाको विनर
हस् हस् धन्यवाद। अब हामी चाहिँ अब सर हिँड्छौँ दाइ त।
फलोस् फुलोस्।
हस् ओके दाइ। ल हामी चाहिँ यो चाहिँ रुकुम खलङ्गा है गाइस।
माघी।
सेरी भन्ने ठाउँ चाहिँ यहाँ चाहिँ खलङ्गा भन्दो रहेछ गाइस है। हाम्रो चाहिँ पत्ता भएन है, यो चाहिँ खलङ्गा बजार चाहिँ यही रहेछ है, हामीलाई थाहा नभएर सही है गाइस। सेरी पनि भन्दो रहेछ अनि खलङ्गा बजार चाहिँ भन्दो रहेछ। यो बजार चाहिँ खलङ्गाको बजार रहेछ। हामी चाहिँ यसो यहाँ माथितिर निस्किँदैछौँ। यहाँ चाहिँ घरहरू चाहिँ भित्र भित्रोमा छ यार, घरहरू ठुलो घर छ यहाँ।
पनि होइन छैन यता। ए यता हामी आएको हो, तल सेरी यो खलङ्गा माथि रहेछ। ए ठिक ठिक ठिक, यो माथि खलङ्गा बजार यहाँ। ए योभन्दा माथि छ के बजार
होला।
सेरी आयो हाम्रो, सेरी आयो जान्नु जान्नु जाउँ जाउँ, यहाँ छैन कि त। हामी खलङ्गा बजार, सेरी बजार, सबै बजार छौँ है गाइस।
त्यो पछाडि बोक्के
तेरीमा टोक्ने गाह्रो छैन, गाह्रो छ। हामी चाहिँ हिँड्यो। अब चाहिँ हामी सुन्तला खाइन्न होइन टर्की?
नो नो नो
नखाने।
नेपाली बोलिने कार्ड खाने त म।
नेपालबाट श्रीलङ्काबाट कार्ड खाने मान्छे यो
श्रीलङ्का गएन, नेपाली बोली कार्ड।
अनि
जाम्पले
यस्तो नि हुन्छ र भन्दा कार खाएको
उही त
यस्तो नि तल उस हुन्छ र भनेर के तलले यस्तो नि पाउँदैन रहेछ, यो पनि फिङ्गरहरू भनेको त कार्ड
कसरी ठिक छ हो,
कसले
कस्तो घाँटी काट्दैन है, कार्ड मात्र दिएछ, कार्ड दिएन कि।
कार्ड मात्र दिएको दाइ। ल हामी छुट्टीमा अब भेट, फेरि काठमाडौँमा।
शुभयात्रा, बेस्ट अफ लक।
ल अब काठमाडौँ हुन्छ भेट।
अब छिटै भेट्ने भलकर पनि छिटै अलि फल्लाओस्।
कोचलाई भेट्नु परेन के यता? कोचलाई
दुईटा कोचको के छन् मिटिङ, के छन् पिर।
मिटिङ छ होला, गोप्य कुरा।
केही छ वीरबादा, के छ गुनासो?
ल ल ल, यति माया फेरि भइसक्यो त आमामा।
अब रमाइलो बेला भेट भइन्छ है।
ओहो ल फेरि उति भेटौँ ल है त।
होइन, कहाँबाट पनि भेट भइहाल्छ नि।
ल जाम है भले, ल हामी जाउँ क्या बिस्तारै, हामी अहिले सोलो हिँड्छौँ नि त। जाऊँ
भलकर सहितको टोली जारकोट छिमेकी
अब छोडो। के हो रे यार, झाक बस्ला यस्तो हिँड।
ससुरालीको
हामी के अरे आज
सब्जी सम्झाउँदै कोस्दैमा
सफल बिस्तारै है।
बिस्तारै हिँड तिमीहरू, हामी यो बिस्तारै सोलो हिँड्छौँ नि त।
मलाई थाहा सबैलाई गर्लफ्रेन्ड कोरिया छ।
चिल पारामा महिनाको 5000 आउँछ।
हाम्रो नि पुछ न, हाम्रो नि पुछ न,
यस्तो त ल्याउनु पऱ्यो नि पुज्नलाई त।
दाइलाई हेरिदिने
हाम्रो छ त्यहाँ झन्।
मतलब चिल पारामा छु भन्ने कुरो के
ऊ हजुर गर्छ ल है, त्यो चाहिँ
दाइले जोक गरे हो।
सम्झिनुहोस् नबिर्सिनुहोस् त्यही हो।
बाई बाई, फेरि भेटौँ है।
ल शुभयात्रा, बेस्ट अफ लक,
शुभयात्रा, हामी काठमाडौँ भेटिन्छौँ है सफल।
रबिनलाई चाहिँ नबिर्सिनु,
म त केही बोलिनँ।
गेम जसरी पनि जित्नु।
ल ओके। ल
रबिनलाई नबिर्सिनु त्यस्तो।
बिच गाउँमा चाहिँ एउटा खतरा ताल रहेछ है गाइस, यो चाहिँ हाम्रो यात्रा चाहिँ एकदम रफ्तार छ है गाइस, सारा है यात्रा हाम्रो जारी छ है। हामी चाहिँ हाम्रो यात्रा चाहिँ भैरव बजार भन्ने ठाउँको ठ्याक्क आजको यात्रा समाप्त हुन्छ है गाइस। हेर्दै गरौँ है, आज पनि रमाइलो हुन्छ। हामी चाहिँ लेक चढ्दैछौँ है गाइस। अब हामी चाहिँ माथि माथि हिँड्दै आउँछौँ है त गाइस। हेर्दै चिसो चिसो हावा खाँदै डाँडा पठारहरू है, पहाडहरू हेर्दै हेर्दै हाम्रो यात्रा चाहिँ एकदम जारी छ। चिसो मौसममा है सेफ्टी भएर हामी चाहिँ सर हाम्रो यात्रा भइरहेको छ। होइन बले चिसोले बलेको बली चाहिँ फुट्यो होइन क्या, चिसोले गाह्रो परिरहेको छ यति बेला हामीलाई। तर पनि हाम्रो यात्रा जारी छ एकदम रफ्तारमा है त। भ्यू सकिँदैन। नानी बुवाको 20 किलोमिटर रुकुमकोट अब लगभग हामी आइपुग्नु लाग्यो है गाइज। डाँडा पाखा पोखरामा है यात्रा गरिरहेका छौँ है गाइज। गाइज तल देखाउनु न। गाइज हेर्नुहोस् है गाइज, यहाँबाट तल गाइज हेर्नुहोस् है गाइज, हामी चाहिँ यहाँबाट हिँड्दैछौँ है गाइज। हेर्नु है, हामी हिँड्ने है गाइज। गाइज यहाँ तल के छ थाहा छैन है गाइज।
रोकेर हेर्नु होला।
हो गाइज, गाइज म रिगाउँछ गाइज, गाइज रिगाउँछ गाइज। ओ भाइ हिँड्नु हिँड्नु। जहाँ अप्ठ्यारो छ वहीँ बाटो खराब हुने यार, के हो यार। गाइज यहाँ चाहिँ एकदम छाँगो छ है गाइज, हेर्नुहोस् गाइज, हेर्नुहोस्। गाइज बाटो चाहिँ यस्तो छ गाइज, बिच बिचमा पिच छ, जहाँ अप्ठ्यारो छ त्यहाँ चाहिँ यस्तो छ गाइज। त्यही साउहरू छ फेरि। हिउँचुलीमा हिउँ पग्लिरहेको छ, हिउँ पग्लिरहेको छ, अब सुन्दानी लागेको छ। यहाँ बस्छ यहाँ है। एउटा रुकुमकोट चाहिँ नजिक नजिक छ, रुकुमकोट हामी पुग्न लागिसक्यो है गाइज। है त गाइज, यो सिन अस्ति देख्नु भएको थिएन होला गाइज, हामी राति राति आएको हुँदा। है त गाइज, गाइज हातले पनि काम गर्न छोडिसकेको गाइज, एकदम अलि हल्का तातो तातो होला जस्तो छ, तर चिसो सेकेकै छ है गाइज, सेकेकै छ गाइज। रुकुमकोट आइपुग्नु लागि है गाइज। फाइनल हामी अहिले चिसोले चाहिँ कलेजमा आएको छैन बिचरा है, हात चिसो भएर कठङ्ग्रेको छ। हामी रुकुमकोट आउनु लागिसक्यो। रुकुमकोटबाट अगाडि गएपछि झन् चिसो चिसो हुँदै हुँदै अब पुग्ने हामी चिसै हुने ठाउँमै हो, तर यत्तिको चिसो चाहिँ नहोला भन्ने। टाढा जस्तो लाग्यो, एकदम आइरहेको छ। हामी चाहिँ अब नयाँ चोका। बोली पनि टाढो आएको छैन चिसाले, बोली सुकाइदियो हाम्रो। ए आज हाम्रो सुटिङ हुनैपर्छ एउटा गीतमा, तर रुकुमै कोटमै हुनुपर्छ सुटिङ। सफलहरू चाहिँ कहाँ पुगिसके आज हामी भित्र भित्र भइएछ यार, भएन। खानी राम्रै हो मन पर्यो नि।
है कमलदह रुकुमकोट है गाइस, हाम्रो रोटी हुनुहुन्छ। अनि हेलो कता? जाम जाम जाम। एकदम पानी के भएर हाम्रो पुगिआएको अरे। अब हामी चाहिँ यहाँबाट कमलदह। रुकुमकोट चाहिँ यता माथिपट्टि छ है गाइस, रुकुमकोट चाहिँ यता माथिपट्टि। भोलि चाहिँ यहाँ पुग्नुहुन्छ है। फाइनल्ली हामी चाहिँ रुकुमकोट आइपुग्यो। रुकुमकोट भन्न चाहिँ हामी आइपुग्यो आज चाहिँ। ल यहाँ चाहिँ अब म चाहिँ कुनै घाम ताप्दै। ल है गाइस, हामी फाइनल्ली यहाँ रुकुमकोट आइपुग्यो। कोट चाहिँ यतापट्टि है गाइस, कोट चाहिँ यहाँ धुरीमा कोट, रुकुमकोट यता शहीद भएको अरे पहिला यहाँनिर। हामी चाहिँ जाने यता बाहिर चाहिँ आइसक्नु भएको छ यति बेला हाम्रो यस कार्यक्रममा। चापी अफ गरौँ होला।
कार्यक्रमका मुख्य प्रशिक्षक पहल गहतराज।
पहल गतराज ठिक छ। ऊ कमल त टलक टलक टलकिरहेको छ है गाइस। कहाँ? होइन होइन, त्यो चाहिँ कमल त। हामी चाहिँ ठ्याक्क रुकुमकोट। हाम्रो चाहिँ भाइ कर्णाली भयो है, लुम्बिनी हो, धेरै जलपर्छ है। अगाडि गर्ने के हो फेरि? गर्छ केटाकेटीले, गर्छ केटाकेटीले। चिसो भएन कि यो मान्छेलाई? आम्मा। जाडो भएन भाइ। केबल कार है यो, यतै ट्रान्सफर गर्नको लागि यहाँबाट त्यो माथि धुरीमा धुरीमा पुऱ्याउनको लागि यहाँबाट यस्तो उपाय अप्नाएर है ट्रान्सपोर्ट हुँदो रहेछ माथिबाट। यहाँ धेरै धेरै धुरी छ नि त, किसिम किसिम छ है, यता त्यता किसिम किसिम छ। हामी चाहिँ यति बेला ठ्याक्कै लुम्बिनी हो गाइस, फाइनल्ली लुम्बिनी हो है। अब चाहिँ हुन्छ है केही, अब चाहिँ हुन्छ है केही।
आम्मामा खतरा लाग्यो है मलाई चाहिँ यो ठाउँ चाहिँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो है गाइस? आम्मामा घरमा जुत्ता राख्ने मकै राख्ने स्टाइल है, मकै राख्ने स्टाइल।
मेरो आमालाई भोलि
आम्मामा खरो छ है खरो, जस्तो गाह्रो भयो क्या।
कति थियो डाङ्ग्रेको टाउको कति सानो थियो
मेरो नाम के रे?
ल है,
टाउकै अप्ठ्यारो।
हाम्रो टोली चाहिँ यहाँ लुकुममा छ। यो के अरे नेपालको
यो नेपालको सबसे अग्लो रुख, अग्लो धुपीको रुख लुकुममा पर्दो रहेछ भन्ने कुरा
धुपी, लुकुम है। ल यो चाहिँ जानकारी लिगम है। आयोगमा नि आउला, फेरि आयोगमा आउन सक्छ।
गाजहरू यो सबसे अग्लो
धुपी
इन नेपाल। All over all over के अल ओभर अल ओभर।
हो ल है ल। हाम्रो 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 दादा दादा रे दादा। अनि यता सर चाहिँ हाम्रो जिल्ला, हाम्रो जिल्ला मालिका है, हाम्रो पालिका र मालिका नजिक नजिक हो।
मदनै मालिका होइन,
मदनी मालिका है। ल ए कहाँ के सलट हान्नु लाग्यो त्यस्तै होइन, सलट हान्ने के?
ल साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै लुकुममा आयो। लुकुममा आएर ट्राफिक सरहरूसँग भेटघाट पनि भयो। पुलिस क्लबको सफल विके आउनु भएको थियो, त्यही भएर चाहिँ उहाँलाई सम्मान गरे यहाँ ट्राफिकहरूले। अनि हामी पनि यसो, हामी पनि त्यहाँको करारवाला खेलाडी हो भन्ने हो। अनि यसो हामी नि उछिट्टिएको पुलिस हो यो। अनि भेटघाट भयो होइन। अब हुनेवाला पुलिसहरू दुईजना यता हुनुहुन्छ, मजाले खाइरहेछन्। उता चाहिँ भइसकेको पुलिस, यता चाहिँ अब हुँदै नहुने खालको हुँदै नहुने पुलिस, कालो पुलिस, कालो अरिङ्गाल,
कालो त काङ्ग्रेस हुन्छ, कालो काङ्ग्रेस भन्ने थाहा छैन,
कालो काङ्ग्रेस टर्की, वाह कालो काङ्ग्रेस। यता चाहिँ के हो, कालो मसाल।
ऊ त खैले हो भोन्डा।
म त कालो उसो फेरि के स्वतन्त्र। म त बालेन शाह, म त बालेन शाह।
मैले त अहिलेसम्म भोट हालेको छैन।
तिमी माओवादी हो?
मैले अहिलेसम्म भोटै हालेको छैन।
कुरो मिल्नु पर्यो त्यता होइन र?
त्यो चाहिँ मिलेको छ नि अनि हावा।
ल ल, अब हामी चाउचाउ खाएर फेरि हिँड्छौँ है। अहिले चाहिँ लुकुम, त्यसपछि अब रुख, त्यसपछि पार्टी हाल्ने भए त ओह्रालो लासी निसी खोला ड्याङ बागलुङ टच हुन्छ। अहिले हामी चाहिँ हामीसँग ठ्याक्क लुम्बिनी पर्यटन ठाउँमा है। ल भयो कि त्यति खाएर हिँड्ने क्या, ढिलो हुन्छ कि अब झ्यापझुप गरेर गइहाल्ने है। ल खाऊ खाऊ।
पानी चाहियो भाइ?
फाइनल्ली अब हामीले खाइसक्यो।
ए सफल चाबी।
ए सक्यो क्या, जाम जाम जाम, सक्यो, ढिलो भइसक्यो गाइज।
यति साह्रो ढिलो त नहुने हो।
यति साह्रो ढिलो त हुन्न हुने हो।
ठिक छ अब यो।
ठिक छ।
ओ गाइस।
ओहो कागज तरिकाले खाँदो रहेछ तिमीले त।
यहाँ चोर यहीँ आइसकेछ। माथि यो तलको बिस्तारै नुनिलो भयो होला केटाहरू।
ल ठिक छ ल। हाम्रो बाइकहरू यता छ है। अब हामी चाहिँ यो बाटो हुँदै गुडुडुडुडु लागिहालिन्छ है गाइजहरू। ल अब तिम्रो बाइक बनाऊ।
हामी चाहिँ यहाँको खाजासाजा मिठो मिठो खाएर हामी चाहिँ यहाँ यो गाउँ हेर्दै हेर्दै हामी निस्क्यौँ है। ल सर ल है ल, यहाँ सरहरूलाई विशेष धन्यवाद सहित हामी चाहिँ अब यो सबसे अग्लो धुपी सल्लाह हेर्दै हामी निस्क्यौँ है त गाइस। सर यात्रा सुरु भयो है मन्दिर गाइस है। यहाँनिर चाहिँ हल्का हल्का सानो सर्ट सुटिङ भएको अब हामी चाहिँ एकदम मजाले हिँड्यो। हाम्रो यात्रा चाहिँ यता रफ्तार भयो है हाम्रो गाइस। हामी चाहिँ यात्रा कुनै यात्रा छैन, हामी यात्रा हाम्रो यात्रा चाहिँ सर मोटर गाडी। बोले भाभी, बोले यार, बोले त निस्किँदैन क्या हो? चिसोले गाह्रो बनाएको, गाह्रो बनाएको। है गाइस, हाम्रो यात्रा चाहिँ रफ्तार छ है त गाइस। देऊ न देऊ न मर हे। एकदम चिसोले हातले कामै गरेको छैन बिचरा बलरामको। ओ आमा बिस्तारै है, बिस्तारै जाऊँ। आमामामा, यहाँ हातैले मिलाउनु त भएन बाइक बिचरा। यो चिसो पानी है हातले समात्नै नमिले जस्तो भइसक्यो है गाइस। हाम्रो टोलीहरू चाहिँ पछाडि आइरहेछ। भेरी गुड है गाइस।
सिमाना भयो, सिमाना है गाइज। अब हामी लुम्बिनी प्रदेशलाई समाप्त गर्दैछौँ है गाइज। अब हामी गण्डकी प्रदेश प्रवेश गर्नेछौँ अब। एकदम लुम्बिनी प्रदेशमा भएपछि त राम्रो राम्रो ठाउँ त होइन कि कसो हो? त्यो हो भन्नु पऱ्यो नि फेरि है। घुम्नलाई चाहिँ आएको ठाउँ आज चाहिँ पिरो लगाइसक्यो अस्ति आमा रातले कामै गर्नु छोड्यो गाइज है। ल गाइज, अब हाम्रो यात्रा चाहिँ एकदम एकदम रफ्तारमा छ होइन। अब हामी माथि सिमानामा गएर पातियालामा गएर आज चाहिँ त्यहाँ चाहिँ केही होला जस्तो छैन, किनकि चिसो छ, हामी छिटो जानुपर्छ। जति बस्यो उति एक जाम्ला है गाइज। सिमानामा आइपुग्यो है। यो चाहिँ उता लुम्बिनी, यता गण्डकी, हामी चाहिँ यहाँ सिमानामा आइपुग्यो। हल्का हामी यहाँ चिया खाऊँ है, यहाँको चाहिँ स्पेसल चिया खाऊँ, यहाँ चाहिँ अरू चाहिँ पाउँदैन। अब हामी चाहिँ चिया खाएर अब हामी कफी खाएर जाने है।
जुन चिया पाउनु कफी खाएर जाने अब।
यहाँ चाहिँ कफी हातले काम गरेन है, भएन यार, कसम से यार भएन है।
समात्नै भएन।
हामीलाई ठिक छ नि बाबु? बाबु तिमीलाई ठिक छ नि?
म त हामी त बाइक चलाउन जान्दिनँ क्या र।
जानिन्न के अरे त यार, शैली छैन जस्ट।
तेरो सजिलो
छैन कि
ओ गाह्रो छ बिचरा। ओहो सरी है, सरी गाइस, सरी है। अब के गर्नु, अब हामी चाहिँ बाइक चलाउन आउनु मेरो नि त्यस्तै हो, ए हिउँ जस्तै हो।
थाम्नु न हजुरले।
पछाडि थाहा पछाडि।
यहाँ के भन्छ म कि हात थाम्ने मेरो।
यहाँ चाहिँ भोटे सुतिरहेको छ है, माइली कता छिन्? यहाँ चाहिँ भोटे सुतिरहेको छ, ठुलो भोटे। यो त खाना मात्र उठ्छ अरे है गाइज। ओ गाइज यहाँ चाहिँ सबै पाइन्छ, च्याङ्रा च्याङ्रा च्याङ्राको बस्ने ठाउँ च्याङ्राको। अब हामीले के के खाइन्छ गाइज हेरौँ है गाइज। यहाँ माइलीहरू यहीँ सुतिरहेछन्, माइलीले हेर्छिन् यार। ल नहेर मलाई डर लाग्छ, आमामा पुर्लुक्क हेरेको यार है। हामी चाहिँ यहाँ भाँडामाने ठाउँ, त्यो भाँडामाने ठाउँ। अब हामी चाहिँ यहाँबाट यतातिर जान्छौँ होइन। यहाँ चाहिँ भलिबल ग्राउन्ड, हामी पनि अस्ति नै पहिला पनि यहाँ आएका थियौँ है गाइज। अब हामी चाहिँ यहाँबाट अब रफ्तारमा गण्डकी प्रदेश सुरु भइसक्यो गाइज। अब हामी यहाँ हल्का चिया नास्ता कफी खाएर चाहिँ हामी यात्रा सुरु हुन्छ यता गाइज। हो भोटेहरू माइला माइलीहरूले हेरिरहन्। आज माइलाले चाहिँ एकदम बिर्सिसके। मैले अब चाहिँ माइला ओके, उता माइलीले अब पुच्छर हल्लाइराख क्या यार।
बिकियर
चिसो जाडो भएछ, हामी गइयो, हामी हिँड्यो है, अब हिँड्यो है।
के हामी गइदिने हो त?
हामी चाहिँ यो चाहिँ निसी खोला, बागलुङ निसी खोला बजारमा छौँ है हामी। अब हामी यहाँबाट चाहिँ सत्र पुग्यो निसी खोलामा यता गाइज। हामी चाहिँ यति बेला निसी खोलामा आइपुग्यो फाइनल्ली है गाइज। निसी खोला है गाइज, निसी खोला है। कहाँ चढाएको?
भिडियो नमिल्ने।
नमिल्ने, मिलिरहेछ भाइ, मिलिरहेछ। हामी चाहिँ आइपुग्यो। अलि जाडो पनि कम्ती कम्ती भयो यार।
ए आमा कस्तो चिप्ले नि भाइ।
के भयो? उसै छैन त अन्त, गोटी छैन त। खाल्दा हाल्दा एकछिन। ल ल है गाइज, ल गाइज हामी चाहिँ फाइनल्ली आइपुग्यो है रतन नगरपालिका। हामी प्रवेश गरिसक्यौँ। अब हामी चाहिँ यता बुर्तिवाङतिर जान्न होला। हामी चाहिँ अब यता खारा बजार जाने हो, यता बुर्तिवाङतिर जान्छौँ। हामी चाहिँ सर यता खारा बजारतिर लागि हो यता गाइज। हाम्रो यात्रा ल हाम्रो चाहिँ यहाँ सुरु भयो हाम्रो त यहाँ खोडा खोडा आइरह मुखामा।
गयो दोस्त?
दोस्त गयो गयो दोस्त।
गएन नि भन है।
होइन गयो कि मैले चाहिँ पहिले भनेको तिमीलाई, मैले त हो यार। अरूले कसले भन्छ त्यत्रो बेर आएर रोक्यो गाडी। हाम्रो यहाँ चाहिँ भेटघाट कार्यक्रम छ। ए यहाँ चाहिँ यस्तो छ, बाजा पनि छन्। के के त जात्रै डबल गरेर लगाइसक्यो त फेरि आज। के गरेर हेपेर गुलमिलले यता पठाएको लुम्बिनीकालाई होइन, किन यता अरू आएनन्? सब बुढा बुढा छन् क्या? ठिक छ ठिक छ। ल भेना बोकाले बाख्रा खोज्यो क्या भेना?
के रे साला?
बोकाले बाख्रा खोज्यो क्या भेना? तिमीले भ्याउँछौ र? यहाँ त क्यामेराम्यान छ है त, हामी त पुरा धुन पर्दैन क्या यार, यहाँ केही ब्यासिया होइन यार, हिँड न यार। ए खै त्यस्तै हो। जा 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 रुकुमको डन जाऊ।
गुलमिली पछि हामी तिनवटा पछाडि हो।
पछि पछि ओइ टर्की सलाउट हान्ने नि दाइलाई, आँखुट निकाल, घोड बार्नु पर्छ है दाइ, यो धेरै बिग्रिसकेको छ मान्छे। हिँड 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 हिँड, तिम्रो हिँड हिँड न केही हिँड हिँड।
दिपक दाइ तपाईँ जानु।
आउनु
अलिक गोरो भएन खड्काजी, ल
जानुपर्छ, हिँड्न आउनु आउनु
ल ल। हाम्रो अग्लो मान्छे नि आइपुग्यो, नेपालको सबैभन्दा अग्लो मान्छे। के भन्छ अरे उहाँलाई, के भनेर चिन्छ अरे? खड्काजीलाई भरे करेन्ट लाउने कि के भन्ने कुरो हो बरु। खड्काजी भरे करेन्टै लाउन्न नि?
करेन्ट लाउनु मलाई भारी भएको छ, ज्याकेटहरू धेरै मोटी मोटी।
ल ल है ल। ए गुलमेरी
तिनवटा
आफ्नो
एउटा लिइराखौँ, एउटा लिइराखौँ, अरू चाहिँ उता राखिराख्नु न।
के दिनु न?
म चाहिँ अहिले 19 वर्षको भएँ।
बिहा गरे गर्नु भाइ?
बिहा चाहिँ गरेँ होइन, अब 2 वर्षपछि गर्नु पर्ला।
भाउजूले हेर्ला र मार्ला। खड्काजी उता हुनुहुन्छ,
अहिले कस्तो हुन्छ अहिले?
छन्टार माइलाले उता अब
तिमीहरूलाई जोकेट ल्याइदिएको जस्तो
जर्सी प्रदान भयो। यता सबैभन्दा अग्लो मान्छे आयो बल्ल भ्लगमा होइन?
ल आम त सबै आम त ल। ल अहिले खिच्ने त भरे खिचेर बसिहाल्यो।
ल ल ल
लौरो आमा, लौरो यता, लौरो यता। त्यसले पनि राखिदिनु।
त्यो माला बाँकी रहेको हो।
त्यही व्यवस्था गरेर त्यो माथि।
नानीहरूलाई लगाइदिनु।
यो आयो यता नि आयो।
लगाइदिनु,
नानीहरूले
लगाइदिनु कि नानीहरूलाई लगाइदिनु। बुढा बाबालाई लगाइदिनु। हो अनि
खाजा साजा निकालेन है? खै त्यो खाजा?
ल।
सानो नानी हो त्यो बहिनीहरू मजाले यस्तो घोडा टेके जस्तो गरेर अगाडि उड्ने खुब राम्रो हुन्थ्यो।
यहाँ बस, यहाँ बस।
हो त, अगाडि हो त्यस्तो, हो त्यहाँ, हो त्यसरी घोडा टेकेर अर्को बहिनी बसे जस्तो गरेर हल्का।
अक्षर यहाँ बस, आऊ छोरा। के हो?
हो, विषयका कर्णधार त हुन्छ।
किस्मत।
हो त्यहाँ, हो त्यसरी बस, हो त बस, हो त्यसरी। ल ल, अगाडि हेर्नु सबैले, ल उता क्यामेरा
त्यसले गरिहाल्छ।
काटुन गर्दै म चाहिँ बोल्दै म होइन।
ल ल, रेडी ल।
सबैजनाले है त उता।
ल भयो।
ताली ताली ताली।
उहाँलाई
लगायत साथीहरूलाई धेरै धेरै धन्यवाद। यो एउटा जोसादमा रहेको यो खारा बजारमा लाग्ने न्वागी मेला, यो हाम्रो सदैव अलि पुरानो मेला पनि हो। यो मेलालाई एउटा उत्कृष्ट मेला बनाउनको लागि खेल क्षेत्रबाट जुन एउटा अझ चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल हुनुभएका मैले असाध्यै आदर र सम्मान गर्नुपर्ने आदरणीय खेलाडी अग्रज दाजुहरू र उहाँहरूप्रति उच्च सम्मान गर्दै जुन बलाल परिवारले हाल चाहिँ हङकङमा हुनुहुन्छ मोहन बलाल, उहाँको नामै काफी छ। उहाँ सामाजिक कर्ममा पनि निकै सक्रिय हुनुहुन्छ, जो अहिले हङकङबाट प्रत्यक्ष रूपमा उहाँले लाइभ मार्फत हेरिराख्नु भएको छ र यसलाई विशेष बनाइदिनको लागि उहाँका सहोदर दाजु जो सूर्य बलाल, यो कार्यक्रमलाई यो बलाल परिवार सिंह
स्वागतम कार्यक्रममा उपस्थित सम्पूर्ण यस बलाल फ्यामिलीका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू अनि हाम्रा मिडियाकर्मी दाजुभाइहरू र आदरणीय दाई मोहन बलाल दाईका दाई सूर्य बलाल दाजु लगायत सम्पूर्ण हाम्रा खेलाडी दाजुभाइहरू सबैले हाम्रो मोहन दाई अनि मेरो एक शब्दलाई नै नाइ नभनिकन हामीले रिक्वेस्ट गरे अनुसार तपाईँहरू यति टाढा ठाउँ, कोही बझाङदेखि कोही कहाँदेखि होइन, अब हाम्रो बलाल परिवारले रिक्वेस्ट गर्दा एक बोलीमै नाइ नभनिकन हाम्रो बोलीलाई स्वीकारेर आइदिनु हुने सम्पूर्ण खेलाडी दाजुभाइ तथा दाजुभाइहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र बलाल परिवार सिंहले हामीले यो 2081 पौडी न्वागी मेलामा हुन गइरहेको खुल्ला पुरुष भलिबल प्रतियोगितामा हामीलाई यो बलाल परिवार सिंहलेबाट खेल्ने मौका, आफ्नो खेल देखाउने मौका दिनुहुने मोहन बलाल लगायत सम्पूर्ण बलाल परिवारप्रति एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब खेल हो, हारजित त भइहाल्छ होइन, खेल खेल्दै खेल्दैमा जितिन्छ भन्न पनि सकिँदैन, अनि हारिन्छ नै भन्न पनि सकिँदैन। अब भोलि खेल कतातिर पल्टिन्छ भन्ने कुरा थाहा हुँदैन। अब हेरौँ, लकमा पनि भर पर्छ। अब हामी राम्रो खेलाडी हुँदैमा अब हामीले यसै जितिन्छ भन्ने त सकिँदैन र अरू अपोनेन्ट पनि स्ट्रङ नभइकन होइन, आफ्नो कमजोर टिम हामी हार्नलाई हामी जान्छौँ, हामी बलाल परिवारले छोड्न जान्छौँ भनेर चाहिँ आउँदैनन् उहाँहरू। अनि हामी पनि बलाल परिवारबाट राम्रो खेलाडी आउँछौँ है भन्दैमा पनि हामीले पनि जितिन्छ नै भन्ने कन्फर्म हुँदैन। त्यसकारण अब सक्दो हामीले कोसिस गर्नेछौँ कि अब हाम्रो मोहन दाइले आफ्नो जातीय हिसाबले माथि आफ्नो नाम बलाल परिवारले माथि शिखर उच्च बनाउनको लागि आफ्नो जातीय हिसाबले माथि पुर्याउनका लागि आफ्नो जातको नाम राखेर आफ्नो परिवारको सबैले उस गरेर।
एउटा युवाहरू खेल क्षेत्रमा निकै अहिले फड्को मार्दै हुनुहुन्छ, भाइप्रति पनि उच्च सम्मान छ। सँगै आउनुभएको अग्रज दाई हुनुहुन्छ बझाङदेखि, यहाँ सबैको ठाउँ टोल र जिल्ला थाहा छैन र उहाँहरू चाहिँ खेल क्षेत्रबाट निकै पहिचान बनाउनु भएको छ, सबैप्रति उच्च सम्मान छ। हाम्रो सफल विकजी नामै काफी छ, उहाँको त हामी गलकोट हेरेर असाध्यै खेल क्षेत्रबाट असाध्यै प्रभावित भएको, सँगै अहिले यो साक्षात्कार गर्ने अवसर पनि मिल्यो। यो बलाल परिवारलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो मन्तव्यसँगै उहाँहरूलाई बधाई स्वागत गरिदिन हार्दिक अनुरोध चाहन्छु।
हस्, धन्यवाद हाम्रो गौरव सरलाई। अहिले चाहिँ जति पनि पाल्नु भएको छ हाम्रो साथीभाइहरू, हाम्रो रेशम छन्त्यालको नेतृत्वमा भोलि हुन गइरहेको 10 बजेदेखि हाम्रो गेम स्टार्ट छ, होइन सर? 10 बजेदेखि हाम्रो गेम स्टार्ट छ। यहाँ पाल्नुभएका सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरू अनि प्लस खेलाडी प्रेमी साथीहरू सम्पूर्णलाई स्वागत गर्न पाउँदा एकदम गौरवान्वित गरिरहेको छु म अहिले। अनि हामी धेरै बोल्नुभन्दा पनि हामी एकदम एकदम टाइम अब अलिकति ढेँडो काटिसकेको छ। हामी यो कार्यक्रम बिहानै राख्ने भनेका थियौँ, कारणवश अब ढिलाउन गएकोमा सबैलाई सम्पूर्णलाई क्षमा गर्न चाहन्छु। हामी अहिले कति 5 बजिसक्यो, खाना पनि खाएको छैनन् कतिपयहरूले। अब यहाँ साथीहरू खानु भएको छैन, मिडियाकर्मी साथीहरू प्लस खेलाडी प्रेमीहरूले खानु भएको छैन।
भाषा बुझेनन्
भेनाले भाषा खासै बुझ्दैनन्, चिसोले हानेछ। टोर्कीलाई कागती भए, टोर्कीलाई कागती भए के चाहिन्छ, मासु चाहिन्न। उसले कागती भन्थ्यो, मैले मोबाइल भन्दा उसले कागती कागती अरे। जसलाई खाना जन्मेका हौ, खाऊ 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 न खाऊ।
पानीले त पानी भरेर
जन्मेकै खाना हो, खाऊ
खाऊ। बिहानदेखि कुरियो छ। ए भएन, खोज्यौ कहाँ खोज्यौ? के छ बोलेर बुझ्यो भात जान्ने क्या? ए नमस्ते अरे बु, नमस्ते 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 नमस्ते, उता नमस्ते गर्दैन।
दिदीबहिनीहरू,
ए नमस्ते गर्दै जाऊ भाइहरू, खाऊ तिमीहरू खाऊ, ढुक्क भएर खाऊ खाऊ खाऊ। गुल्मी गाल्दा मिठो मिठो खान्छ, कागती पचाउनु परेन है। ल टोल चाहिँ अब निस्क्यो भाइ है, ल है तिमी खाँदै गर, हामी हेर्दै गर्छौँ है। यहाँ आमामा खाता र माला। नमस्ते, म बल्ल म नमस्ते, के बोलेको?
आफू झन् भ्लगर रे, भ्लगर रे।